आज 4 प्रदेशमा हावाहुरी र भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। साथै देशभर भारतको उत्तर प्रदेश आसपासमा रहेको न्यूनचापीय क्षेत्रको समेत प्रभाव रहेको बताइएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा रहेको जनाइएको छ। पछिल्लो 3 घण्टामा कोशी, मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा छिटपुट वर्षा भएको हो। बिहिबार दिउँसो देशभर साधारणतया बदलिरहनेछ। बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका केही ठाउँमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। महाशाखाका अनुसार दिउँसो बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा, हिमपातको समेत सम्भावना छ। यसैगरी दिउँसो मधेस प्रदेश तथा बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। राति कोशी, मधेस, गण्डकी लगायतका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको बताइएको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा राति पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। हिमपातको पनि सम्भावना छ। साथै लुम्बिनी प्रदेशका तराईका केही स्थानमा हावाहुरीको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यसैबीच मौसम पूर्वानुमान महाशाखाका अनुसार विशेषतः गण्डकी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना रहेको बताएको छ। महाशाखाले भुछे, बाढी, पहिरो तथा गेगरान बहावको जोखिम समेत रहेकाले सतर्कता अपनाउन अपिल समेत गरेको छ, जसका कारण धेरै ठाउँमा मनसुनको जोखिम रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। महाशाखाका अनुसार राति आंशिकदेखि साधारणतया बदलिरहनेछ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। यसैबीच गए राति देशैभर कतै पनि ठूलो पानी नपरेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार राति सुदूरपश्चिम, कर्णाली, लुम्बिनी लगायतका ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। आज पनि सबैजसो प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। महाशाखाका अनुसार बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका थोरै ठाउँमा हावाहुरी समेत सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। यसैबीच महाशाखाले 3 महिनामा विपदका घटनाबाट 93 जनाको ज्यान गएको बताएको छ। बितेको 3 महिनामा विपदका घटनाबाट 93 जनाले ज्यान गुमाएका छन्। विपद मध्ये सबैभन्दा धेरै मौसमसँग सम्बन्धित घटनाका कारण 54 जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बताएको छ। प्राधिकरणले सार्वजनिक गरेको वैशाख 1 देखि असार 32 गतेसम्मको विवरण अनुसार चट्याङमा लागेर 26 जना, बाढीमा परेर 13 जना, पहिरोमा परेर 6 जना, हावाहुरीका कारण 8 जना, त्यसैगरी 1 जनाको भारी वर्षाका कारण ज्यान गएको प्राधिकरणले बताएको छ। बाढीमा परेका 22 जना हराइरहेका छन्। यसैगरी पछिल्लो 3 महिनामा आगलागीमा परी 14, लेक लागेर 12, जनावरको आक्रमणबाट 12 र सर्पको टोकाइबाट 2 जनाले ज्यान गुमाएको बताइएको छ। बितेको 3 महिनामा विपदका घटनामा परी 445 जना घाइते भएको प्राधिकरणको तथ्याङ्क छ। विपदका घटनाबाट 3 महिनाको अवधिमा 4134 परिवार प्रभावित भएको महाशाखाले बताएको छ। उसो त बीपी राजमार्गको काभ्रे खण्डमा आजदेखि रातको 12 घण्टा गाडी चलाउनमा रोक लगाइएको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रे खण्डमा आजदेखि रातमा 12 घण्टा गाडी चलाउन रोक लगाइएको हो। जिल्ला प्रशासन कार्यालय धुलीखेलमा बसेको सुरक्षा समितिको बैठकले सिन्धुलीको सिमाना नेपाल थोकसम्म 1 महिनाका लागि रातिको समयमा गाडी चलाउनमा रोक लगाउने निर्णय गरिएको हो। मनसुनको यो बेला सम्भावित जोखिम न्यूनीकरणका लागि बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म 1 महिनाका लागि रातमा गाडी नचलाउन निर्णय समेत गरिएको बताइएको छ, जसका कारण केही दुर्घटनाहरू रोकिने समेत बताइएको छ। उसो त रातको समयमा धेरै ठाउँमा गाडी चलाउँदा विभिन्न किसिमको जनधनको क्षति समेत हुने गरेको पाइएको छ। देशका विभिन्न राजमार्गहरू सडकमै एकैछिनमा पानीको आउँदा अवरुद्ध हुने गरेका छन्, जसका कारण नागरिकले शास्ति खेप्ने गरेका छन्। वर्षा सुरु भएसँगै गुल्मीका बासिन्दाले तरासले निदाउन समेत नपाएको बताएका छन्। वर्षा सुरु भएसँगै बडीगाड खोला किनारका स्थानीय नागरिक ढुक्कले निदाउन नपाएको बताएका छन्। 2073 सालमा बडीगाड खोलाले सत्यवती गाउँपालिका 6 उल्ली खोलाकी पवित्र भूषालको घरगोठसहित खेतले बगाएको थियो। 7 वर्ष छिमेकीको छाप्रोमै बास भएका उहाँले छाप्रोमा बस्न निकै मुस्किल भएपछि सरकारी अनुदानको आशमा भुसारले घर बनाउनु भयो। अहिलेसम्म राहत नपाएको उहाँको गुनासो छ। उहाँ जस्तै अन्य नागरिकहरूले पनि सरकारले राहत उद्धारका काममा ढिलासुस्ती गर्दा आफूहरूले अनाहकमा दुःख झेल्नु परेको बताएका छन्।